सरकार नबन्दै यो मान्छे ल्याइनुहुन्न सरकारमा भन्ने मान्छे म हो, म ढाँट्दिनँ। तर उही मान्छेलाई ल्याइयो। त्यो मान्छेलाई किन ल्याउनु मैले भनेको थिएँ भने हामीले नै भ्रष्टाचारमा मुद्दा दर्ता गरेका थियौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अनि कसरी? अनि उहाँले नै हो नि मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो। मरेतुल्य भएको संविधान, म अझै पनि यो संविधान जिउँदो छ भन्दिनँ, बोकेर मैले हिँडिराखेको छु। हामी यसै अनुसार शासित त भएका छौँ, तर पनि यसको व्यवस्थापन र यस अनुसार जे जस्तो किसिमको सरकार र सरकारी निकायहरू बन्नुपर्दछ त्यो अनुसार भएको होइन। यो अनुसार त अहिलेको सरकार त त्यहाँ एकछिन पनि टिक्दैन, यसले चिन्दै चिन्दैन यो सरकार। जाहेरी लिएर गयो, जाहेरी लिएर जाँदाखेरि पुलिसले जाहेरी लिएन। दण्डहीनताको मैले यहाँहरूलाई उदाहरण दिएँ। यो कागज हो, मसित छ यहाँ 40-50 वटा थान, तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नि हेर्नुहोस् एकपटक, चस्मै लाएर भए पनि मैले बोले मात्रै हो कि भ्रम पनि पर्छ होला कहिले। यो पटक पटक यो मान्छेले किन यो कुरा उठाइरहेको छ। अब यस्तो कुरा उठ्दाखेरि हामीले पचाएर बस्छौँ। दलभित्रका मान्छेहरू त दासताभित्रै बसे ठिक छ, तर पनि हामी बुझ्ने र जान्ने मान्छेहरू, सबै विधा र क्षेत्रहरूमा काम गर्ने मान्छेहरू पनि यसलाई विषयवस्तु बनाउँदैनौँ। समाज बिग्रेको यस कारण हो।
कार्यक्रम आयोजकको तर्फबाट तथा आजको कार्यक्रमको सञ्चालकको तर्फबाट हार्दिक नमस्कार, स्वागत र अभिवादन गर्न चाहन्छु। हामीले निर्धारण गरेको समयभन्दा अलि समय घड्किसक्यो, धकेलिसक्यो। यो हाम्रो नेपाली परम्परा नै हो, त्यो परम्परालाई हामीले पनि धानिदियौँ। तथापि अब चाहिँ हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। म सत्य र न्यायको खोजी अभियान आजको यस कार्यक्रमको आयोजना गर्ने आयोजकको सदस्य अभियन्ता अधिवक्ता हरिप्रसाद कटेल पुनः सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक नमस्कार र स्वागत गर्दै म आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। हामीले परम्परागत रूपमा जसरी यस्तै खालका कार्यक्रमहरू राजनैतिक दल, अभियान वा अन्य राजनीतिक प्रकृतिका समूहहरूबाट कार्यक्रमहरू सञ्चालन गरिन्छ, हामीले त्यही प्रकृतिमा र त्यही ढाँचामा कार्यक्रम सञ्चालन गरेका छैनौँ। त्यो परम्परागत ढाँचा हामीले अख्तियारी नगर्दा, अङ्गीकार नगर्दा उपस्थित हुनुभएका महानुभावहरूलाई कुनै बेहोराबाट असहज स्थिति पैदा भएमा कार्यक्रम सञ्चालकको तर्फबाट म क्षमा प्रार्थी छु, म क्षमा माग्न चाहन्छु। हामी औपचारिक ढङ्गले कसैलाई पनि स्पेसिफाई गरेर आसन ग्रहण गराउँदैनौँ। हाम्रो यो परम्परागत तरिकाले हामी कार्यक्रम सञ्चालन गर्दैनौँ भन्नुको अर्थ मैले अगाडि भने त्यही नै हो। तथापि हामी सबैलाई सम्मान गर्छौँ। यहाँ सबै उपस्थित हाम्रा आजका आमन्त्रित व्यक्तित्वहरू, सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय न्यायाधीशज्यूहरू, नेपाली सेना र नेपाल प्रहरीका हाई र्याङ्किङ लेभलका पूर्व अफिसरज्यूहरू, त्यस्तै गरी साहित्यकार, पत्रकार, कानुन व्यवसायी, समाजसेवी, धार्मिक अभियन्ता लगायत सबै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले सबै उपस्थित आमन्त्रित हाम्रा आजका आमन्त्रित सबै व्यक्तित्वहरूलाई, सम्माननीय व्यक्तित्वहरूलाई यथास्थानमा आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा मैले अलिकति आजको कार्यक्रमको उद्देश्यको बारेमा प्रकाश पार्नु पर्छ जस्तो लाग्यो। नेपाल लामो समयदेखि राजनैतिक विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था अहिले आएर पनि हामीले भोगि नै रहेका छौँ र त्यो विषम परिस्थिति, जटिल परिस्थितिबाट नेपालले मुक्ति पाउन नसकेको अवस्थालाई हाम्रो सत्य र न्यायको खोजी अभियानको तर्फबाट धेरै तरिकाबाट, धेरै विधिबाट हेर्दा, बुझ्दा, पढ्दाखेरि नेपाल अहिले पनि झन् झन् जटिल परिस्थितिबाट गुज्रिरहेको हामीले हाम्रो अध्ययनले त्यो देखायो, हामीले त्यो ठहरायौँ। हामी समाजका सचेत नागरिक केही हदसम्म दुई चार अक्षर पढेका नागरिक अब नेपाल यस्तो जटिल परिस्थितिमा छ भनेर मनमा वा हाम्रो मानसपटलमा ती कुराहरूलाई लिएर मात्र बसिरहने कि यो जटिल परिस्थितिबाट हाम्रो देश, यो मातृभूमिलाई निकास दिलाउनको लागि, त्यो जटिल परिस्थितिबाट बाहिर निकाल्नको लागि हामीले पनि केही पहल कदमी, केही कसरत गर्ने हो कि त्यसको लागि समाजका प्रबुद्ध वर्ग, समाजमा विविध तरिकाले विभिन्न ज्ञान अनुभव हासिल गरेका महानुभावहरूका दृष्टिकोण र धारणाहरू के छन्, त्यो धारणा बुझेर सोही अनुरूप देशलाई निकास दिनको लागि, यो जटिल परिस्थितिबाट देशलाई मुक्ति दिलाउनको लागि हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यबाट हामीले यहाँहरूलाई आज आमन्त्रण गरेर आजको यस कार्यक्रममा बोलाएर दुःख दिने काम गर्यौं। समयको अत्यन्त व्यस्त समयको बावजुद पनि तपाईहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभयो, उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। मूलभूत रूपमा अगाडि नै मैले पृष्ठभूमिमा भने जसरी नेपाल राजनीतिक सङ्क्रमणबाट र राजनीतिक जटिलताबाट लामो समयदेखि गुज्रिरहेको अवस्थामा 62-63 साल पछाडि भनिएको राजनैतिक परिवर्तन, भनिएको राजनैतिक उपलब्धिले देशलाई जटिल परिस्थितिबाट उन्मुक्ति दिलाई एउटा सहज र सरल मार्गमा अगाडि बढाउँछ। देशको बेरोजगारी समस्या, आर्थिक विपन्नताको समस्या, राजनैतिक उतार चढावको समस्या, राजनैतिक अस्थिरताको समस्या, देशका राज्य संयन्त्रहरूमा देखिएका अनियमितताको समस्या लगायत सबै समस्याहरू हल हुन्छन् भनेर तत्कालीन अवस्थाका राजनीतिक दलहरूले, जुन अहिले पनि तिनै राजनीतिक दलहरू राज्य सत्ताको कुनै न कुनै पोजिसनमै छन्, ती राजनैतिक दलहरूले नेपाली नागरिकहरूलाई एउटा आश्वासन दिलाएका थिए र नेपाली नागरिकहरू त्यही आश्वासनमा परेर एउटा निश्चित समयसम्म पर्खे, हेरेर बसे। हामीले इन्डिकेटर्समा हेऱ्यौँ, हामीले डाटामा, तथ्याङ्कमा हेऱ्यौँ, हामीले सूचाङ्कमा हेऱ्यौँ र हाम्रा ती डाटा सूचाङ्कको अध्ययनबाट भाषिक लफाजीबाट मात्र होइन, तथ्याङ्क र सूचाङ्कको अध्ययनबाट अगाडि मैले पृष्ठभूमिमा भनेको उपलब्धि, भनिएको उपलब्धि, त्यो राजनैतिक, आर्थिक वा अन्य सबै प्रकारको उपलब्धिहरू नेपालले हासिल गर्छ। कतिपय राजनीतिक दलका नेताहरूले त समयावधि नै निर्धारण गर्नुभएको थियो, 5 वर्ष, 10 वर्ष, 15 वर्षमा यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ भनेर। हामीले त्यसलाई इन्डिकेटर्समा हेऱ्यौँ, डाटामा हेऱ्यौँ, सूचाङ्कमा हेऱ्यौँ, त्यो पहिलाको परिस्थितिभन्दा झन् झन् गए गुज्रेको परिस्थिति डाटाले बतायो, सूचाङ्कले बतायो, इन्डिकेटर्सहरूले देखायो। चाहे त्यो आर्थिक अनियमितताको तथ्याङ्क होस्, चाहे न्याय सम्पादनको प्रक्रिया अन्तर्गतको तथ्याङ्क होस् वा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने तथ्याङ्क होस् वा राज्यका संवैधानिक निकाय लगायत अन्य विभिन्न संयन्त्र र निकायहरूले नागरिकहरूका लागि प्रदान गर्ने सेवासँग सम्बन्धित, सम्पादन गर्ने सेवासँग सम्बन्धित विषयवस्तु होस् वा नेपालको यो जियोपोलिटिकल सिचुएसन अनुसार नेपालले परम्परागत रूपमा लामो समयदेखि अङ्गीकार गर्दै आइरहेको कूटनैतिक मामिला र कूटनैतिक सम्बन्धको विषयवस्तु होस्, यी अहिले मैले भनेका विषयवस्तु लगायत समग्र विषयवस्तुका इन्डिकेटर्सहरूले देश अझ गए गुज्रेको अवस्थामा र नेपाल झन्झन जटिल परिस्थितितिर गइरहेको आभास हामीलाई आभास मात्र दिलाएन कि ती इन्डिकेटर्सहरूले, तथ्याङ्क र सूचाङ्कहरूले हामीलाई प्रष्ट रूपमा बताए। त्यो डिजिटल्ली छ, त्यो अङ्कमा छ, भाषा र शब्दका लफाजीहरूमा मात्र छैन। त्यसैले मैले अगाडि भने, अब हामी यी इन्डिकेटर्स पढेर मात्र चुप लागेर बस्ने कि यो इन्डिकेटर्सको आधारमा हामीले अन्वेषण गरेर पत्ता लगाएका यी तथ्याङ्कको आधारमा देशलाई निकास दिनेतर्फ केही पहल कदमी गर्ने, केही सोच्ने, केही एक्सनमा उतार्ने भन्ने सन्दर्भमा हामीले छलफल गर्दा समाजका प्रबुद्ध वर्गहरूलाई बोलाएर उहाँहरूको धारणा बुझौँ र तदनुसार कहाँ के गर्न सकिन्छ त्यही समाजको प्रबुद्ध वर्गलाई साथमा लिएर अगाडि बढौँ भन्ने हाम्रो यो सत्य र न्यायको खोजी अभियानको निष्कर्ष अन्तर्गत आज हामीले विभिन्न क्षेत्र, विभिन्न विधा, नेपालको यो देशको विभिन्न निकायमा कार्यरत रहेर लामो समयसम्म कार्यरत रहेर अनुभव हासिल गरेका, अध्ययन गरेका विद्वान विदुषी महानुभावहरूलाई यहाँ बोलाएर खास गरी तपाईहरूका धारणा बुझ्ने सन्दर्भमा आजको यो कार्यक्रम आयोजना गरिएको र यो कार्यक्रमको उद्देश्य यो रहेको कुरा यो बेहोरा म सम्पूर्ण उपस्थित महानुभावहरूमा अपिल गर्न चाहन्छु। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि एक प्रकारको आसन ग्रहण पछाडि त हामीले औपचारिक कार्यक्रम त सुरुवात गरिसकेका छौँ। उपस्थित सम्पूर्ण सम्माननीय महानुभावहरूलाई, आदरणीय महानुभावहरूलाई कार्यक्रम आयोजकको तर्फबाट स्वागत गरिदिनको लागि सत्य र न्यायको खोजी अभियानका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्य सहित आफ्ना धारणाहरू राखेर कार्यक्रममा धारणा राख्ने फ्लोर ओपन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू।
यस बेलामा उपस्थित आदरणीय महानुभावहरू, विशेष गरिकन अघि हरिजीले उद्घोष गरिसक्नु भएको छ। हामीले यो सत्य र न्यायको अभियानले एउटा नीति अवलम्बन गरेका छौँ। जहिले पनि कन्भेन्सनल मोडलमा औपचारिकतामा जाने कुनै पनि कार्यक्रमहरू, माला पहिरिने, ठुलो ठुलो ब्याज झुन्ड्याउने आदि इत्यादि काम कुराहरू वास्तवमा यो राम्रो होइन। किनभने हामी कुनै कार्यक्रममा सहभागी हुन आउँछौँ भने कुनै विशेष विषय वा कुनै पनि विषयहरूमा आउने मान्छेहरू सबै विशिष्ट नै हुन्छन्, सबै महत्त्वपूर्ण नै हुन्छन् कुनै पनि व्यक्ति। त्यसकारण हामीले समान व्यवहार गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेका हौँ। तर यहाँ यो यसको स्ट्रक्चरल उसनै अलि फरक खालको रहेछ र हामीले के गर्यौँ भने मेरो समादरणीय गुरुजीहरू जो सर्वोच्च अदालतको न्यायाधीश पनि भइसक्नु भएको छ, अति उमेरले पनि पाएको हुनुहुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकारेर आइसक्नु भएपछि तलै राख्ने कि भन्दा होइन अगाडि नै छ भनिसक्यो उहाँहरूले। अनि उहाँहरूलाई व्यक्तिगत रूपमा हामीले अगाडि ठाउँ खाली हुने भएको हुनाले मात्रै राखेका हौँ। यस किसिमले यो स्ट्रक्चरलाई मेन्टेन गर्दाखेरि यहाँहरूलाई यदि केही अप्ठ्यारो पर्न गएको छ भने हामी माफी चाहन्छौँ र हामीले नीतिगत कुराहरू भनिसक्यौँ। आज विशेष गरिकन मैले यहाँहरूलाई स्वागत गर्न आइराखेको छु। पक्कै पनि यो जाडो याममा सकि नसकी यहाँ आइदिइराख्नु भएको छ। राष्ट्र कस्तो अवस्थामा गुज्रेको छ त्यसमा चासो राखेर तपाईँहरू पक्कै आउनु भएको हो। हामी बोली पनि राखेका हुन्छौँ, वर्षौँ अगाडिदेखि अभियानै चलाएर हिँडेका छौँ। त्यसकारण हामीले बोल्ने कुराहरू भन्दा यो जुन शीर्षक हामीले बनाएका छौँ, यो शीर्षकमा सहभागी यहाँहरूको कस्तो किसिमको धारणा छ, देशको अवस्था के छ, हामीले के गर्नुपर्ने हो, गर्न सक्छौँ कि सक्दैनौँ, देशलाई जोगाउन सक्छौँ कि सक्दैनौँ, यो धारणा हजुरहरूबाट बुझ्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अब अहिले यसै सन्दर्भमा मैले भन्नुपर्दाखेरि अब अङ्ग्रेजहरूले पनि शासन नगरेको विश्वमा स्वाधीन देशमा गनिने हाम्रो नेपाल, हामी कत्तिको साँच्चैमा स्वाधीन छौँ, सबल छौँ वा छैनौँ आफ्नो काम कुराहरू गर्नलाई, छैनौँ भने के कारणले छैनौँ, हिजो थियौँ किन थियौँ, आज छौँ वा छैनौँ, भोलि रहन्छौँ कि रहँदैनौँ, यी सबै कुराहरू हामीले हजुरहरूबाट जान्न चाहन्छौँ। हाम्रो एक किसिमको लडाइँ छ, हामी लडि नै राखेका छौँ। हाम्रो लडाइँले के कुरालाई प्रमाणित गरिसकेको छ भने देशलाई चलाउने राज्य संयन्त्रहरू जस्तो हुनुपर्ने हो त्यसरी चलिराखेको छैन। यो प्रमाणित रूपमा म भन्न सक्छु। मैले एक दुईटा प्रतिनिधि केसहरूको केही प्रमाणै बोकेर पनि आएको छु। तपाईँहरूलाई थाहा छ, पक्कै पनि हामीले वर्षौँदेखि भनिराखेका छौँ कहाँनिर को कसरी चुकेको छ, कहाँ कस्तो बदमासी भएको छ। तर कहिलेकाहीँ के हुँदो रहेछ भने थाहा सबैलाई हुनुपर्ने कुराहरू पनि सरसर्ती त्यसरी नै थाहा नहुने, ए यस्तो भएर रहेछ भन्ने मान्छेले त्यसमा ध्यान नदिने, त्यस्तो होला भनेर तपाईँहरूलाई थाहा भइसकेको कुरा पनि अब यसलाई आँखाकै अगाडि ए यस्तो भएको रहेछ, यस्तो रहेछ भन्ने कुरा फेरि पनि तपाईँहरूको दिमागमा त्यसले स्थान पाओस् भन्ने हिसाबले मैले दुईटा त्यो अपत्यारिला निर्णयहरू राष्ट्रपतिले गरेको, प्रधान न्यायाधीशको नियुक्तिका विषयमा भएको मैले फोटोकपी ल्याएको छु। सबैलाई त पुग्दैन होला, तपाईँहरूले फोटो खिच्नु भए पनि हुन्छ यदि चासो छ भने, थाहा छैन तपाईँहरूलाई भने। म अनुमान के गर्छु भने तपाईँहरू सबैलाई थाहा छ र पनि त्यसलाई फेरि पनि हेर्नुपर्छ र त्यसले के कुरालाई प्रमाणित गर्छ भने देशका राज्य संयन्त्रहरू कसरी भत्काइएका छन्, कसरी बिगारिएका छन्, त्यसमा कानुनी उपचारहरू हुन सकेका छन् कि छैनन्, यी यावत कुराहरू। र अहिले हाम्रो चासो हिजो अस्ति भर्खरै देशमा जे जस्तो किसिमको परिवर्तन कामी एउटा आन्दोलन भयो, आन्दोलन त भयो, हामीहरूले आन्दोलित गराएकै थियौँ, किनभने देश चलाउने जिम्मेवारीमा बसेका मान्छेहरूको आचरण के छ, कस्ता मान्छेलाई हामीले लगिएको छ, कस्ता मान्छेहरूले आफ्नो आचरण अनुसार पद अनुसारको दायित्व निर्वाह गरेका छन् कि छैनन्, यी कुराहरूमा हामी लड्दै रह्यौँ, मुद्दाहरू उठाउँदै रह्यौँ, अनुसन्धानहरू गर्दै रह्यौँ। तथापि जनचेतना जागरण भएको थियो होला, त्यो हामी अनुमान गर्छौँ। हामीले कमसेकम सबैले नपत्याए पनि, आँखैले नहेरे पनि के भएको छ वा छैन भन्ने कुरालाई सबैले मननै नगरे पनि केही त भएको छ भन्ने, गडबड छ देशमा, जिम्मेवार मान्छेहरूले जिम्मेवारी वहन गरेका छैनन् भन्ने कुराहरूको एहसास नागरिक समाज वा सर्वसाधारण सबैलाई गराएका थियौँ जस्तो लाग्छ। र त्यो गराउँदा गराउँदै पनि दलको एउटा दासताभित्र रहेका नेपालीहरूले, म पनि दलभित्रै मान्छे थिएँ, म यहाँहरूलाई ढाँट्दिनँ, म यो पोडियमबाट भन्न सक्छु, जीवनको अहिलेको उत्तरार्धमा 60 नागेपछि त उत्तरार्धै भन्नु पऱ्यो, यो 60 ननाग्दासम्म केही वर्ष अगाडिसम्म कुनै दलभित्र यही दल भनेको सर्वस्व हो, यो दलले देश बनाउँछ भनेर लडेरै हिँडेका मान्छे म पनि हो। तर यसरी हिँडिराख्दाखेरि यो वर्षौँ वर्ष बितिसक्दाखेरि एउटा दलले के गरेको छ देखियो, अर्को दलले के गरेको छ त्यो पनि देखियो। दल आफैमा ठिक वा बेठिक, सबैलाई बेठिक भन्न नसकिएला, तर हाम्रो सन्दर्भमा दलीय राजनीति हाबी भइसके पछाडि दलको आफआफ्नो घोषणापत्र अनुसारको आदर्श र अनुशासनलाई त्यागेर राजनीतिलाई पेसा बनाएर दलमा आबद्ध नेताहरूले के गरेनन् त्यो तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। के गरेनन् यिनीहरूले? राजनीतिमा जसरी पनि सिंहदरबार कब्जा गर्ने, मन्त्रीमण्डलमा बस्ने, अनि त्यो बस्नका लागि आफ्नो घोषणापत्रको धर्म आदर्श सबै निछावर गर्ने, त्यसमा कहिले पनि ध्यान नदिने र जहिले पनि शासन सत्तामै बस्नुपर्छ र शासन सत्तामा बसिसकेपछि देशलाई दोहन गर्न पाइन्छ भन्ने मानसिकतामा सबै नेताहरू त्यसरी नै वर्षौँसम्म बसे, हामीले हेरेरै बस्यौँ। त्यसभित्र मैले दलीयताको विरोध नगर्दाको अवस्थासम्ममा सायद व्यक्तिगत रूपमा म पनि जिम्मेवार छु। मैले यो साबिती यहाँहरू समक्ष राख्नुपर्छ, म पनि जिम्मेवार छु। तर कमसेकम यो जीवनको उत्तरार्धमा भए पनि हाम्रो आँखा खुल्यो, यिनीहरूले देश दोहन गर्ने काम गरेका छन् राजनीतिका नाममा। देशमा वास्तवमा कानुनी शासन छैन, सुशासनको त परै राखौँ, सुशासनको कुरा धेरै टाढा राखौँ। कानुनी शासन र सुशासनको कुरा फरक हुन्छ। कानुनकै शासन छ भने पनि त्यहाँनिर सुशासन नहुन सक्छ, किनभने कानुन खराब छ भने। तर हामीले हाम्रा दलका नेताहरू र सरकारहरूबाट सुशासनका धेरै भाषणहरू वर्षौँसम्म सुन्यौँ। सुशासनका नाममा यिनीहरूले गरेको कुशासनका विरुद्धमा हामीहरू केही हदसम्म लड्यौँ, लड्दैछौँ।
तर पनि त्यो कुशासन कसरी हो, यसलाई किन रोक्नुपर्छ, रोकिएन भने के हुन्छ भन्ने कुराहरूमा दलको दासताभित्र बस्ने सम्प्रभु सत्ता सम्पन्न नागरिक भनिएका नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरू वास्तवमा अझै पनि जागृत भएको जस्तो हामीलाई महसुस भएको छैन। त्यो किन हो भने अझै हिजोकै आन्दोलनमा के भएन र पाँच पाँच पटक प्रधानमन्त्री भएका मान्छेले उनीहरूको अकर्मण्यताको कारणले श्रीमतीको अगाडि कुटाइ खानु पर्यो। कुटाइ पनि एकदमै हीनताबोध हुने किसिमबाट। पाँच पाँच पटकको प्रधानमन्त्रीले आफ्नै श्रीमतीको कुटाइ खाएको हेर्नु पर्यो। प्रधानमन्त्री भन्ने मान्छे हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। अझै म भन्दैछु, दलको दासताभित्र बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेसी जनहरू, एमाले जनहरू, माओवादीहरू, रासोपाका साथीहरू, अरू ठुला साना सबै दलका साथीहरू, नेपालीहरू, नागरिकहरू, सम्प्रभुता सम्पन्न नागरिकहरू, तपाईँहरू अझै त्यही नेताले देश बनाउँछ भनेर उनीहरूकै पछाडि थपडी बजाएर हिँडिराख्नु भएको छ। मानव हुनुको चेतना कमसेकम राख्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू। मैले सबैलाई भनेको छु, मैले सबैलाई गाली गरेको होइन, मैले कुनै पनि पूर्वाग्रह राखेर यो भनेको पनि होइन। म आफै कुनै दलको मान्छे थिएँ, कुनै पदमा बसिनँ विद्यार्थीकालदेखि नै, तर पनि एउटा दलको भावना बोकेर हिँडिन्थ्यो, यो दलमा लाग्यो भने यसले देश विकास गर्छ होला भनेर। कुनै पनि दलले यतिका लामो समयसम्म देश नलुटेको भन्ने हामीले देख्न पाएनौँ। नदीनाला बेचिएका छन्, हिमालहरूमा रोयल्टी उठाउँदाखेरि एउटा पर्वतारोहण सङ्घले खान्छ, मुद्दा गर्दाखेरि त्यसले खाएको ठिक छ भन्छ अदालत, न्यायाधीशहरूले त्यस्ता फैसला गर्छन्। धेरै कुराहरू, सार्वजनिक जग्गाहरू कहीँ बाँकी छैन, मिचिएका छन्, सम्पदाहरू मिचिएका छन्, केही कतै बाँकी नै छैन। नदीनाला छेउ प्रति जग्गाहरू कहीँ केही छँदै छैन। हेर्दै गयो कुनै काङ्ग्रेसको नेता, कुनै एमालेको, कुनै माओवादीको, कुनै कसको, कुनै कसको, एकपटक राजनीतिक शक्तिमा पुगिसके पछाडि काठमाडौँमा धन सम्पत्ति जगेर्ना गर्नको लागि पैसा हाल्नै नपर्ने यिनीहरूको लागि सार्वजनिक सम्पत्तिहरू दोहन गर्ने। त्यसरी मैले यहाँहरूलाई एकदमै सटिक उदाहरणको रूपमा भनौँ, अस्ति पेशी थियो यो नदी किनारबाट 40 मिटरको बाटो राख्ने दायाँ बायाँ भनेर। त्यस विषयमा मैले त्यति धेरै अध्ययन गरेको थिइनँ। त्यो पीडित पक्षहरूले बोलाएको बेलामा म आफै पनि गएको छु। हामी 5-7 जना वकिल साथीहरू गएर यो वास्तवमा 40 मिटर कायम त गर्नुपर्छ, तर कानुन बमोजिम सरकारले मुआब्जाको व्यवस्था गरिसकेपछि गर्नुपर्छ भन्ने सम्मको एउटा सैद्धान्तिक कुरा मैले गरेको थिएँ। तर अस्ति मेरो अभियानमा दुई चारजना पाटनतिरबाट केही स्थानीय अभियन्ता साथीहरू आउनुभयो, अनि त्यो मुद्दामा जानुपर्ने आज तपाईँहरू जानु भएको रहेछ भन्ने कुरा गर्नुभयो। अनि जानु त पर्ने हो, तर उहाँहरूले बोलाउनु भएको छैन, थाहा दिनु भएको छैन के भयो भन्ने कुरा हो। तर उहाँहरूले के कुरा राख्नुभयो भने अहिले बागमतीको किनारमा यता काठमाडौँतिर सुकुम्बासीहरूले कब्जा गरेको हुनाले त्यो संरक्षित छ, मानौँ एकछिनलाई, कमसेकम तिनीहरू सुकुम्बासीहरू हुन् र उनीहरूले यो हाम्रो जग्गा हो भनेको छैन, सुकुम्बासीको हैसियतले बसेको भनेको होला जस्तो लाग्छ मलाई। सुकुम्बासीहरू नै हुन्, उनीहरूलाई उठाउने प्रयास भयो, उनीहरू उठेका छैनन्, आफ्नो ठाउँमा छ। तर त्योभन्दा पारिपट्टि ललितपुरतिरको साइडमा तल गुसिङ्गालभन्दा पनि तलसम्म जुन बाटो छ कोरिडोरको, यो अनौठो कुरा छ, मैले अस्ति थाहा पाएँ। त्यो बाटोभन्दा पनि उतापट्टि पहिला खोलाको डोब भएको ठाउँ भनेर बनाइएको इनारहरू उतै पारिपट्टि रहेछ अझै। अनि त्यसको यता उत्तरपट्टि खोलाको साइडतिर बाटो बन्यो। बाटो बनिसकेपछिको नदीको किनारातिर पनि काहीँ एमालेको नेताको घर छ, काहीँ काङ्ग्रेसको नेताको घर छ, स्कुल प्रतिष्ठानहरू छन्। यसमा अलिकति ध्यानपूर्वक मिडिया साथीहरूले पनि विचार गरौँ, सबै सहभागीहरूले पनि यसलाई मनन गरौँ, कसरी देश लुटिन्छ त्यो प्रमाण हो। अनि त्यसकारण पो रहेछ यिनीहरूले ओहो यो 40 मिटर वा 20 मिटर यो कायम गर्नुहुन्न भनेर जुलुसे लगाएर हिँड्ने गरेको अहिले त्यो हामीलाई थाहा भएको छ।
त्यो प्रमाणै छ। यिनीहरू ठाउँ ठाउँमा छन् जो बाटोभन्दा पारिने पाटनतिरको दिशातिर छ। भनेपछि कति जग्गामा यो अतिक्रमण गरिएको छ, कति ठुलो क्षेत्रफल, यो यसरी प्रष्ट देखिएको छ। जहीँ तहीँ मैले निवेदन गरेँ, खोला किनाराको अहिलेको जाजोलले उदाहरण तपाईँलाई थाहा छ, ललिता निवास कसरी सरकारी जग्गा कसरी अतिक्रमण गरियो। ललिता निवास बालुवाटारको प्रधानमन्त्री हुने क्वार्टरको जग्गाहरू सुनियोजित ढङ्गले लगियो। त्यसमा उत्खनन गर्दाखेरि 8-8 वर्ष 8.5 वर्ष लगाएर उत्खनन गर्ने एकजना कानुन व्यवसायी साथी दुईजना, युवराज अधिवक्ता युवराज कोइराला मेरो अहिले अभियानमै जोडिनु भएको छ, र अर्को एकजना अधिवक्ता ओम रेग्मीजी, उहाँहरूले उत्खनन गर्नुभयो, केही गर्न सक्नु भएको थिएन। हामीले अभियान सञ्चालन गरिसके पछाडि अनि अभियानको तर्फबाट त्यसलाई मुद्दै उठाएर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दाहरू दर्ता गरिएको छ र त्यो मुद्दा पनि सर्वोच्च अदालतका न्यायाधीशहरूको विरुद्ध छ। अनौठो कुरा, अनौठो कुरा। कुनै पनि लिगल सिस्टम भएको ठाउँमा अदालतबाट आदेश फैसला भएपछि त्यो अन्तिम हुन्छ, त्यसमा जान सकिने ठाउँ रहँदैन। तर म आफै एउटा सिनियर कोर्ट अफिसर हुँ, त्यो हेरियो, कानुन निर्मम तरिकाले मिचिएको छ, संविधान निर्मम तरिकाले मिचिएको छ, प्रमाणको निर्मम मूल्याङ्कन गरिएको छैन, अनि अनुचित प्रभावमा परेर अदालतबाट त्यस्तो आदेश भएको छ र कुनै मिस्टर ए र मिस्टर बी को जग्गा यता र उता पारिएको कुरा होइन, सरकारी जग्गा, त्यो पनि बालुवाटारको जग्गा व्यक्तिहरू माफियाहरूको नाउँमा दर्ता गर्ने काम आदेशहरू गरिएको छ, घर बनाउने आदेशहरू गरिएको छ। अनि त्यसका विरुद्धमा त्यसै बेच्न त न्यायाधीशले पनि पाउँछ र आदेश फैसलाको नाममा पाइँदैन है। यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ, भ्रनियमको परिभाषाभित्र पर्ने हुनाले यिनीहरूलाई मुद्दा लगिनुपर्छ भनेर मुद्दा लाँदा त्यहाँ फेरि अर्को माथापच्ची भयो। यो संविधानको धारा 101 को 8 बमोजिम महाभियोगै नलागेको मुद्दा कहाँ दर्ता गर्न मिल्छ न्यायाधीशहरूलाई भन्ने कुरा हामीले भन्यौँ। कानुनको समान प्रयोग हुन्छ कि हुँदैन? त्यहाँका पदाधिकारीहरूलाई, अख्तियारको पदाधिकारीहरूलाई कानुनको समान प्रयोग हुन्छ भने तपाईँहरूले महाभियोग लगाएर मात्रै अदालतका न्यायाधीशहरूलाई मुद्दा लिन र चलाउनुहुन्छ भन्ने तर्क गर्ने हो भने यही दफा उपदफा 8 उपधारा 8 बमोजिम महाअभियोग लगाउनु पर्नेहरूलाई नलगाइकन चलाएको मुद्दालाई के भन्नुहुन्छ भनेर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त दीप बस्नेतको मुद्दा र के राजनारायण पाठकजीको मुद्दा, उहाँ त पदमै हुनुहुन्थ्यो अझै, उहाँहरूलाई त मुद्दा चलायो अख्तियारले। अनि यो के गरे हो? यिनीहरूलाई महाअभियोग लागेको छ? लागेको छैन। उहाँहरूले बोल्न सक्नु भएन। मुद्दा दर्ता गर्नुहोस्, तपाईँहरूले मुद्दा दर्ता गर्नुपर्छ, न्यायाधीशहरूलाई पनि मुद्दा दर्ता गर्नुपर्छ। यो संविधानको धारा 101 को 8ले न्यायाधीशहरूलाई मुद्दा दर्ता गर्न नमिल्ने, अरू संवैधानिक नियोगका मान्छेहरूलाई मुद्दा दर्ता गर्नुपर्ने भन्दैन। सबैको समान हैसियत हो, मुद्दा दर्ता गर्नुहोस्। मुद्दा दर्ता भएको छ। अब मुद्दा त दर्ता भयो, सहभागीहरू यहाँ पनि ध्यानपूर्वक हेरिदिनुहोस्। मुद्दा दर्ता भयो, मुद्दा दर्ता गरेर त्यहाँ कानुन बमोजिम आफ्नो पदीय हैसियतको परिचालन गर्ने मान्छेहरू कोही केपी ओलीजीको गोजीका मान्छे छन्, कोही शेरबहादुरजीका गोजीका मान्छे छन्। मुद्दा दर्ता गरेर लिएर बसे, थपक्क बसेका छन्, अरू केही पनि गरेका छन्। अहिलेसम्म के गरेका छन्? धेरै यस्ता मुद्दाहरू लिइएको छ, तर पनि त्यसमाथि कारवाहीहरूको उठान गरिएको छैन कतै पनि। त्यो कारण के हो भने हामीले यतिसम्म भनेका छौँ, तपाईँहरूलाई यो मुद्दा ल्याउँदा यही निकायको प्रमुख सूर्यनाथ उपाध्याय, के मिस्टर लिम्बू, दीप बस्नेत मैले भनिहालेँ, धेरै मान्छेहरू आयुक्तहरूलाई समेत मुद्दा ल्याएका छौँ भने यदि तपाईँहरूले यो दर्ता भएको मुद्दामाथि कारवाही गर्नुहुन्न भने त्यो कारवाही नगरेको विषय पनि पदीय हैसियत अनुसारको दुरुपयोग भएको, एउटा कर्तव्यको पालना नगरेको भन्ने विषयलाई लिएर भोलि हामीले मुद्दा ल्याउँछौँ नि फेरि भन्छौँ, सुनेर बस्छ, तर पनि अझै मुद्दा चलाएको छैन। तर त्यो अवस्था त हुन्छ नै, हामी गर्छौँ नै। मैले यहाँहरूलाई के कुरा राख्न खोजेको भने सबै ठाउँमा यस्तो छ, भएको छ, ठुला पद धारण गर्ने मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेको कुरालाई हेर्दाखेरि कहाली लाग्दो अवस्था छ। उनीहरूलाई यदाकदा कारवाही गरे जस्तो हुन्छ, तर पनि कारवाही भइराखेको अवस्था होइन, छैन। कानुनको परिपालन भइराखेको छैन, दण्डहीनता छ। सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने भन्छ। अस्ति भर्खर यो डिम्ब प्रत्यारोपण गर्ने कुराहरूमा सरकारी वकिल कार्यालय त्यो मात्रै होइन, धेरै छ, मुद्दा नचलाउने भनेर राख्यो। तर अहिले त्यसै कारण मैले यो के निवेदन गर्न खोजेको हो भने सरकारी निकायहरू यसरी निकम्मा भएर बसेका छन्, एउटा विषयमा मात्रै होइन, एउटा क्षेत्रमा मात्रै होइन, सबै प्राय निकायहरू। सिआइबीकोमा मुद्दा गर्यो, उसले अनुसन्धान गर्दैन। संसद सचिवालयको महासचिवको दुईटा नागरिकता छ, तीनटा पासपोर्ट छ, मुद्दा गराऊ भनेर सिआइबी गलो, सिआइबीले मुद्दा चलाउँदैन। अनि भ्रष्टाचारमा माधव कुमार नेपालहरूलाई धोबी खोलाको प्रकरणमा मुद्दा चलाउ त भनेर लग्यो, उसले मुद्दा चलाउँदैन। मुद्दा नचलाएको विषयमा मुद्दा नचलाउने काम पनि तिम्रो भ्रष्टाचारभित्र पर्ने कारवाही हो भनेर अख्तियारमा फेरि पनि हामीले मुद्दा गरेका छौँ। हामीले कसैलाई छोडेका छैनौँ, बिस्तारै हामीले लाँदैछौँ। मैले यो कुराहरूको निवेदन किन गरेको हुँ भने यहाँहरूलाई सबै कुरालाई अलिकति रिफ्रेसली हामीले लिइसके पछाडि साँच्चै नै देश दोहन भएको छ, यहाँ बर्बादी भएको छ। यो आवरणमा हेर्दाखेरि देश छ, हामीसित झन्डा छ, दौरा सुरुवाल छ, सबै कुराहरू छ, तर पनि देश देश जस्तो भएर चल्न सकिरहेको छैन। यहाँ दण्डहीनता छ, कानुनको परिपालन राम्रोसित हुन सकेको छैन। अब यो अवस्थामा यो अवस्थाको जानकारी सबैलाई भइसके पछाडि हुनसक्छ। अब देश भ्रष्टाचारमा डुबेको छ, नेताहरू हामीले बनाएका नेताहरू पनि वास्तवमा विवादित छन्। यिनीहरूलाई जनताहरूले यिनीहरूको भ्रष्ट आचरणको कारणले हटाउनेवाला छ भन्ने त्यो जानकारी भएर होला आफ्नो स्वार्थ सिद्ध गर्ने हिसाबले त्योभन्दा अगाडिको लामो समयसम्म सरकारमा बसेको दलीय नेताहरूलाई कतिपय अवस्थामा चलाउन सजिलो पनि भएन होला, अलिअलि चलाउन सकेको भए तापनि अब यिनीहरूलाई जनताहरूले परास्त गर्छन्, फाल्छन् भन्ने जानकारी लिएर यही बेलामा जेन्जीको एउटा शब्दजाल रचेर अनि युवाहरू, हामी सबै नेपाली नागरिकहरू जसले देशमा भ्रष्टाचार व्याप्त छ भनेर बस्यौँ र यिनीहरूको एउटा उद्वेग थियो, त्यसलाई क्यास गर्ने गरिकन जेन्जीको आन्दोलन भयो र यसलाई यिनीहरूलाई लखाट्ने काम पनि भयो। तर त्यस पछाडि तत्कालै पछाडि जसरी सरकार बन्यो, अब यहाँनिर आउँछु म, अब म विषयवस्तुमा बल्ल प्रवेश गरेँ। यो पूर्वाधारहरू मैले यहाँहरूलाई निवेदन गरेको, देशको हालत यो छ, हामीले यसरी लडेका छौँ भनेर भनेको। अब जेन्जीको सरकार बन्दाखेरि जे जस्तो किसिमको प्रक्रियाहरू अपनाइए र जे जुन तरिकाले जेन्जीको सरकार अल अफ सडन बन्यो, यहाँनिर आम नेपालीहरूको भावना के थियो भने यो नेपाली सेनाले के कु गरेको हो कि गर्दा पनि हुने हो कि, यस्तो अवस्था भइसकेपछि यदि अरू कानुनी प्रक्रिया र संवैधानिक प्रक्रियाले सरकार बन्न सक्ने अवस्था छैन भने यस्तो अप्ठ्यारो परिस्थितिमा त वास्तवमा सेनाले आफ्नो राष्ट्रियता जोगाउनुको लागि केही त गर्नुपर्ने अवस्था हो, गर्छ कि, त्यो सोचमा हो। म पनि त्यही सोचमा थिएँ, तर हो कि हो कि भने जस्तो भयो, त्यो त भएन नै। नागरिक सरकारै बनेको जस्तो देखियो, संविधान अनुसार पनि भएको पनि फेरि देखिएन। किनभने संविधान अनुसार भएको हुन्थ्यो भने संविधानको धारा 132 अनुसारको 2 अनुसार प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई त लान मिल्दै नमिल्ने अवस्था छ, कतैबाट पनि त्यो अवैधानिक हुन्छ। अनि होइन, संविधान बमोजिम भएको होइन, यो नयाँ एउटा जनादेश लिएर हुन खोजेको हो भनेर भन्ने हो भने पनि फेरि यही संविधान मैले यहीँ राखेको छु, फेरि यही संविधान बमोजिम को सरकार हो भनियो, त्यसमा नयाँ अन्तरिम सरकारहरू संविधानहरू बनाइएन। जब अन्तरिम सरकारहरू बनाइएन, यो मरेतुल्य भएको संविधान, म अझै पनि यो संविधान जिउँदो छ भन्दिनँ, बोकेर मैले हिँडिराखेको छु, हामी यसै अनुसार शासित त भएका छौँ, तर पनि यसको व्यवस्थापन र यस अनुसार जे जस्तो किसिमको सरकार र सरकारी निकायहरू बन्नुपर्दछ त्यो अनुसार भएको होइन। यो अनुसार त अहिलेको सरकार त त्यहाँ एकछिन पनि टिक्दैन, यसले चिन्दै चिन्दैन यो सरकार। तर पनि यही संविधानको दुहाई दिएर यो सरकार अहिलेसम्म पनि चलिराखेको अवस्था छ। अब यहाँनिर मैले यस्तो अवस्थामा देश जब जब सङ्कटमा जान्छ अनि देशका जनताहरू प्राय दलीय दासतामा अझै पनि भुलेर हिँड्छ, बस्छ र त्यसको दासताको घेरा तोडेर सबल सार्वभौम सत्ता सम्पन्न नागरिक भएर देशका लागि सत्य कुरा बोल्नुपर्छ, जायज कुराहरू गर्नुपर्छ भनेर अगाडि जब आउन सक्दैन तब यो देश धान्ने कसले हो? चासो अलिकति विवेक हुने मान्छेलाई जाग्नु स्वाभाविक हुन्छ। त्यो चासो हामीलाई जाग्यो। त्यसकारण हामीले भन्यौँ यो अवस्थामा नेपाली सेनाको अपरिहार्यता हुन्छ कि हुँदैन? हामीले भन्यौँ, हामीले निर्णय गर्यौँ, सेना नै भएन भने देश रहन्छ कसरी? म विद्यार्थी कालमा छँदाखेरि नेपालको सेना इजरायलको जस्तो हुनुपर्छ भन्थेँ मैले। म अझै पनि त्यो मान्यतामा छु, भलै त्यो व्यवहारिकतामा परिणत हुन नसक्ला, त्यो आफ्नो ठाउँमा छ। त्यसमा धेरै राजनीतिक कुराहरू, कूटनीतिक कुराहरू रहलान्, हाम्रो सामर्थ्यका कुराहरू रहलान्, त्यो आफ्नो ठाउँमा छ। तर म अझै पनि के ठान्छु भने हामीसित असाध्यै सबल र प्रभावकारी सेना जसले राष्ट्रियताको हमेसा कुनै पनि अवस्थामा रक्षा गर्न सक्छ, त्यस्तो सेना हुनुपर्छ। तर यहाँनिर केही प्रश्नहरू पनि उठेका छन्। सेना भएन भने के गर्ने? तर यही मैले भर्खरै भनेको कस्तो हुनुपर्छ भन्ने सेनालाई यो सेना मुनरो डक्ट्रिनभित्र लगेर राखिनुपर्छ भन्ने कुराहरू पनि तथाकथित रूपमा राजनीतिज्ञ भन्ने मान्छेहरूबाट उठे। हामीले तत्काल त्यसको प्रतिकार गरेका छौँ। हामीले सार्वजनिक सञ्जालहरूमा बोलेका छौँ, यो मुनरो डक्ट्रिनको कुरा गर्ने मान्छे को हो? किन नेपाली सेना मुनरो डक्ट्रिनभित्र जानुपर्छ? के मुनरो नेपालको मान्छे हो? किन? आदि कुराहरू हामीले को माध्यमबाट प्रतिवाद गरेका छौँ त्यस कुराहरूलाई। तर अहिले जेन्जीको आन्दोलनमा वास्तवमा हामीले त्यो मान्यता राख्दा राख्दै र शाही सेना जस्तो सबल सेना नेपालभित्र सबै नेपालीहरूले चिनेको सेना, आपद विपद पर्दाखेरि चिनेको सेना, अनि म त केही समय युएन ह्युमन राइट्समा काम गर्न बसेको थिएँ। नेपालभन्दा धेरै दरिद्र दुःख पाएको ठाउँ अफ्रिकाको सुडान, सुडानको पनि डारफुर, जहाँ मलाई थाहा छ, मलाई लाग्छ अनुप जङ शाहको अहिले नै हुनुहुन्छ जनरल जस्तो लाग्छ, मैले उहाँलाई भेटेको छैन नेपालमा आएपछि। उहाँको कमान्डमा डारफुरको जबलमारा एरियामा, त्यो रेबेल हेल्थ एरिया हो, त्यहाँ कोही पनि सरकारी वा कोही पनि शान्ति सेना त्यति बेलासम्म जान सकेको थिएन। रेकी गर्ने काममा नेपाली सेना खटिएको थियो र अनुप जङ शाह मलाई जहाँसम्म लाग्छ अहिले जज साहब हुनुहुन्छ जस्तो लाग्छ, अनुप जङ थापा, राइट, थापा हुनुहुन्छ। मैले उहाँलाई त्यति बेला भेटेको थिएँ। हुन त म ह्युमन राइट्समा आफ्नो तरिकाले काम गरेको थिएँ। नेपालको शिर उचाइ हुनुपर्छ भन्ने काम सकेसम्म गरिएको थियो। यहाँ म जे लडेको छु त्योभन्दा बढी लडेँ ह्युमन राइट्सभित्रै युएन सिस्टममा। युएन सिस्टम के हो म जान्दछु, मेरो आदरणीय गुरु त्यहाँ भाइराजा सर हुनुहुन्छ, उहाँले अझै जान्नुहुन्छ। उहाँ मभन्दा ठुलो जिम्मेवारीमा धेरै ठाउँमा बस्नु भएको छ। म सामान्य टिम लिडरसम्म भएर बसेको मान्छे हुँ, तर पनि जति लडियो त्यहाँ म यहाँ अझै पनि लडेको छैन त्यति। त्यो सिस्टम पनि त्यति खराब छ, कहिलेकाहीँ त्यस्तो हुन्छ त्यहाँनिर। अनि ह्युमन राइट्सको त्यो एउटा प्रभाव मैले त लिइराखेकै थिएँ, तर नेपाली सेना शान्ति सेनाको नेतृत्व गरेर पहिलो पटक जब जबलमारा एरियामा अनुपजङ थापाको नेतृत्वमा गयो र फर्कियो, त्यसपछि त्यो मिसनका चिफहरूले नेपाली सेनाका भाइहरूलाई, युवाहरूलाई आफ्नो सुरक्षा गार्डमा राखेर तैनात गराएर हिँड्ने त्यहाँ एउटा अभ्यास सुरु भयो। त्यसले वास्तवमा म एउटा सेक्सन चलाएर बस्ने मान्छेलाई पनि अझै पनि मेरो शिर ठाडो भएको थियो। यो नेपाली सेना त्यस्तो हो र शान्ति सेनामा यसको असाध्यै ठुलो प्रभाव छ। विदेशीहरूले नेपाली सेनालाई साह्रै गौरवको रूपमा हेर्छन्। तर यहाँनिर हामीले यो गौरवको सेना मान्दा मान्दै पनि हिजो जेन्जी आन्दोलनमा जे जस्ता कुराहरू भए, हुनसक्छ यो आन्तरिक कमी कमजोरी हो। हामी भन्छौँ साङ्गठनिक रूपमा यति सशक्त सेना जो देशका लागि, देशको राष्ट्रियताको सम्वर्धन र जगेर्नाको लागि आवश्यक छ, त्यो सेनाको कार्यालय रहेको सिंहदरबार जल्दाखेरि पनि त्यसलाई किन हामीले रोक्न सकेनौँ? धेरै बेरसम्म त्यो ढोका, मूल ढोकाको जन्जिर बलियो फलामको लाठोले हानेर धेरै 8-10 जना समूहका केटाहरूले पालै पाला हान्दाखेरि पनि धेरै बेर पछाडि त्यो जन्जिर तोडिएको थियो। तर त्यहाँ अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त अनुसार पनि कुनै पनि मब कन्ट्रोल गर्नको लागि युज गर्ने त्यो जुन शक्ति प्रयोग गर्ने सिद्धान्त हुन्छ, युज अफ फोर्सको सिद्धान्त हुन्छ, त्यसमा कुनै पनि त्यो सिद्धान्तको अनुपालन गरेर त्यसलाई प्रयोगमा ल्याइएको जस्तो मैले देखिनँ। त्यहाँ केही पनि भएन, एकाएक आगो लाग्यो र हामीले बोल्यौँ, यो हाम्रो राष्ट्रिय सम्पदा धरोहरमा आगो लगाउनेहरूलाई खोजी गरिनुपर्दछ। यदि आन्तरिक रूपमा कसैको कमी कमजोरीका कारणले, लापरवाहीको कारणले भएको हो भने पनि, आन्तरिक रूपमा भए पनि नेपाली सेनाले सेनाभित्र नै कारवाही गरेको वास्तवमा जनताहरूले थाहा पाउनुपर्छ। र हामीले औपचारिक रूपमा अभियानको तर्फबाट मैले पो आफैले बोलेको छु, यो चेन अफ कमान्डमा रेस्पोन्सिबिलिटी कसको कहाँनिर कसरी रहन्छ, परमाधिपति जो हुनुहुन्छ उहाँहरूले यो नगर्ने भनेर आदि इत्यादि गरिएको हो भने वास्तवमा यो कानुन बमोजिम त्रुटिपूर्ण काम हुन्छ। यसमा कानुनका प्रश्नहरू उठ्न सक्छन्, कारवाहीका प्रश्नहरू उठ्न सक्छन्, किनकि यो राष्ट्रिय धरोहरमाथिको धावा बोल्ने काम भएको छ। सर्वोच्च अदालतको अभिलेख जलाइएको छ, धेरै कुरा राष्ट्रपति कार्यालयको आफ्नै कार्यालय जलेको छ। यो सबै कुराहरू भइसके पछाडि पनि अब सरकार बन्यो, सरकार बन्ने दिनमा नै बेलुकी मैले एउटा अन्तर्वार्ता दिएको थिएँ, राम्रो मान्छे ल्याउनुपर्छ जेन्जीहरूले, यदि जेन्जीको सरकार हो भने खोट नभएको, दाग नलागेको, दलीय एउटा भावनामा नबहकिएका मान्छेहरू छन् भने त्यस्ता मान्छेलाई ल्याउनुपर्छ भनेर भन्दाखेरि र चर्चा अहिलेको सम्माननीय प्रधानमन्त्रीको थियो, सुशीला कार्कीजीको, तर मैले स्पष्ट रूपमा त्यति बेला भनेको थिएँ सुशीला कार्कीलाई ल्याउनु हुँदैन। सुशीला कार्कीलाई यस कारणले ल्याउनु हुँदैन कि राजा वीरेन्द्रले धरानवासीलाई पानी खुवाउनुको लागि सर्दु जलाधारको जग्गा मलाई लाग्छ 209 घर परिवारहरू जसलाई मोरङको बयरवनमा झन्डै 5000 जग्गामा प्रतिस्थापन गरियो, बसाइसराई गरेर गाउँको मान्छेलाई सहरीकरण गराइयो, सहरमा बास बसाइयो, तर त्यो जग्गा लगत कट्टा गरिएको थिएन। माफियाहरूले यो जग्गा पनि हाम्रै हो भनेर ल्याउँदाखेरि सरकारले दिएको जवाब, उनीहरूलाई सट्टा भर्ना दिएको छ, लगत मात्रै कट्टा गर्न बाँकी हो, मोरङको बेलबारीमा यसको श्रेष्ठता प्रमाण सबै छ भनेर दिएको जवाब हेर्दै नहेरिकन त्यो पुरानो लाल पूर्जा र लगत हेरेर सर्वोच्च अदालतको मान मर्दन गरेर न्यायाधीश भन्नेहरूले माफियाहरूको पक्षमा फैसला गरेर त्यो सर्दु जलाधारको सरकारी जग्गा अपचलन गरे। त्यो अपचलन भइसके पछाडि पहिलो ट्रायल केसमा गोविन्द बहादुर श्रेष्ठ र कृष्ण कुमार वर्माको इजलासबाट भएको छ। एउटा कितामा ट्रायलमा हेर्नुहोस् है, सरकारी निकाय अदालत जस्तो संयन्त्र कस्तो छ देशमा, यो पटक पटक भन्ने गरेको छु, किनभने थिति व्यथिति र विकृति विसङ्गतिको कुरा गर्ने बित्तिकै यही नै कुरा आउँछ, किनभने यो कुराहरूको सम्बोधन अझै पनि कानुन रूपमा हुन सकेको छैन, गर्नुपर्छ भन्ने लडाइँ हाम्रो छ, हामी लड्दैछौँ। त्यो ट्रायल केस सफल भएपछि 15 जना मान्छे फेरि सबै जग्गा हाम्रो हो भनेर आए। त्यो ट्रायल केसमा सामेल हुने मान्छे समेत आउँदाखेरि हेर्ने जवाब त्यही छ सरकारी निकायको, सिडिओ कार्यालयको, मालपोत कार्यालयको, भूमि सुधारको, कि यिनीहरूलाई सट्टा भर्ना यहाँ दिइसकिएको छ, यहाँ सहरै बसालेर बसेका छन् यिनीहरू, मोरङको बेलबारीमा यसको रेकर्ड छ भन्दा भन्दै हेर्दै नहेरिकन होइन अगाडि यस्तो फैसला भइसकेको छ भनेर त्यो गलत अनुचित प्रभावमा परेको फैसलालाई आधार मानेर फेरि सबै जग्गा माफियाहरूको पक्षमा आदेश गर्ने मान्छे। अहिले धेरै धेरै मान्छेले मसिया भनेर चिन्नुहुन्छ होला उहाँलाई, म उहाँलाई जुडिसियरी बिगार्ने खलपात्र भन्छु। कल्याण श्रेष्ठ र कमल नारायणजीको इजलासबाट त्यो भएको छ। त्यसकारण त्यो फैसला त्यसरी भएपछि ए यो के भएको, यो दिउँसै रात पर्यो, अदालतले कानुन र संविधान किन हेर्दैन, प्रमाण किन हेर्दैन, सरकारी जग्गा सरकारी सम्पत्तिको यस्तो नोक्सानी किन गरिन्छ भनेर पुनरावलोकन जाँदा कल्याणजीले गर्नुभएको फैसला सदर भन्ने हाम्रो सम्माननीय सुशीला कार्कीजी र ताहिर अली अन्सारी जस्तो लाग्छ मलाई। त्यसकारण उहाँहरू सबैलाई हामीले अख्तियारमा मुद्दा गरेका छौँ। यो वास्तवमा एउटा एनेक्डोट जस्तो हुनसक्छ जुडिसियल हिस्ट्रीमा, कुनै पनि लिगल सिस्टम भएको ठाउँमा सर्वोच्च अदालतको आदेश फैसलाको विपरीत एउटा संवैधानिक निकाय समक्ष उजुरी जाने, त्यो उजुरी दर्ता हुने भन्ने कुरा यो असामान्य कुरा हो। तर हामीले त दर्ता गरेका छौँ त, लहरमा रमाइलो गर्न गए होइन नि।
यो त प्रमाणै छ त। अब के भन्ने हो उहाँहरू? धेरै कुराहरू छन्। त्यसकारण यसरी राज्य संयन्त्र अक्रान्त भएर बिग्रिराखेको अवस्थामा यो अवस्था आइलाग्यो। मान्छेहरू अक्रान्त थिए, उनीहरूले आवेश पोखे जेन्जीको नाममा, जेसुकै होस् त्यसका नाममा। अनि आउने सरकार आयो फेरि हिजैको समयमा आफ्ना गोजीका मान्छे नियुक्ति गरिएका मान्छेहरू, जसले कसैले है, मलाई लाग्छ यो पनि जुडिसियल हिस्ट्रीमा अनौठाको कुरा छ, न्याय परिषदको गठन नगर्दै 11 जना न्यायाधीशहरू सर्वोच्च अदालतमा नियुक्ति गरिएको छ। यो अनौठो कुरो होइन। यहाँ न्यायमूर्तिज्यूहरू हुनुहुन्छ, मेरो समादरणीय गुरुहरू यहीँ ड्यासमा हुनुहुन्छ, टोपबहादुर सिंह जस्ता अग्रज मानिसहरू जो संवैधानिक कानुनको आधिकारिक व्यक्तित्व पनि मानिनुहुन्छ, अनि अरू न्यायमूर्तिहरू यहाँ बसिराख्नु भएको छ, उहाँहरूको ध्यानाकर्षणको लागि पनि मैले यो स्ट्रेसका साथ निवेदन गरिराखेको छु। सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुँदाखेरि न्यायाधीश नियुक्ति हुने निकाय संवैधानिक परिषद हो। संवैधानिक परिषदै छैन, मैले गरेपछि हुन्छ भनेर काङ्ग्रेसका गोजीका मान्छे, एमालेका गोजीका मान्छे प्रतिनिधि पात्रको रूपमा राखेर नियुक्ति गरिसके पछाडि अनि त्यही अवैधानिक नियुक्तिभित्र हरिकृष्ण कार्की प्रधान न्यायाधीश नियुक्त भए, विश्वम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश नियुक्त भए र अहिलेको सम्माननीय पदमा प्रकाश मानसिंह राउतजी नियुक्त हुनुभएको छ। उहाँहरू तिनैजना अवैध हुनुहुन्छ। फेरि त्यो न्याय परिषद नबनेको कारणले अवैध मैले भनेको छैन, त्यो अवैधता त छँदैछ। त्यो अवैधताको बावजुद केपी शर्मा ओलीको पालामा यो 52 जना संवैधानिक नियुक्तिलाई सदर गराउनुको लागि त्यहाँ सर्वसम्मतिको कानुन थियो, संवैधानिक परिषद सम्बन्धी कानुनको दफा 6 र 7 सर्वसम्मत ल्याउनु पर्ने कानुनलाई उहाँले के गर्नुभयो, मार्नुभयो र सामान्य कानुनले पनि त्यो 52 जना नियुक्तिलाई अनुमोदन गर्न सक्ने कानुन ल्याएपछि अनि त्यो मारिएको कानुन, जुन कानुन त्यो संवैधानिक परिषदको दफा 6 र 7 हो, त्यो 7लाई झिकियो। नभएको कानुनमा बाटो खोज्नलाई अध्यादेश ल्याउने हो, उहाँले भएको कानुन मार्नुभयो र आफूले गोजीका मान्छे नियुक्ति गरिएका गोजीका मान्छेलाई अनुमोदित गराउनको लागि सामान्य बहुमतको कानुन ल्याउनु भयो र अनुमोदन गर्नुभयो। त्यसकारण 15 महिनासम्म सर्वोच्च अदालतमा प्रधान न्यायाधीशहरू नियुक्त हुन सकेनन्। किन नसकेको भन्दा यस कारण नसकिएको भनेर प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्डजीले लिखित रूपमा आधिकारिक रूपमा कार्यालयबाट दिएको कागज हामीसित छ, त्यो मैले अहिले ल्याएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो मैले ल्याइदिएको छु, तपाईँहरूले हेर्नुहोस्, यो लेखेरै दिएको छ, यो नियुक्ति हुन सक्दैन, कानुनको रिक्तता छ। तर भुटनिज प्रकरणको केस निस्किसकेपछि यो तिनजना नेतालाई प्रधान न्यायाधीश नभई भएन, त्यो लेखेर दिँदा दिँदैको बावजुद पनि फेरि तिनीहरूले नै नियुक्ति गरे। त्यसकारण अवैधानिक हो भनेर हामी गयौँ। कानुनै थिएन त अवैधानिक होइन र। एउटा कुनै पनि कार्यालयको सानो पोस्टमा मान्छेलाई नियुक्ति गर्दाखेरि कानुनको प्रक्रिया र सिद्धान्तलाई हेरिन्छ। तर सर्वोच्च अदालतमा पटक पटक न्यायाधीश नियुक्ति गर्ने निकाय नहुँदाखेरि नियुक्त गरियो, वकिलहरू बोलेनन्, एक दुईजनाले लेख लेखे, मलाई लाग्छ अलिक घुमाउरो पारा। मैले त्यति बेला बाहिर विदेशमा थिएँ, अदालत राजनीतिक कब्जामा गयो भनेर लेखहरू लेखेँ। प्रचण्डजीको प्रधानमन्त्रीत्व कालमा उहाँको कार्यालयबाट प्रधान न्यायाधीश वा संवैधानिक परिषदका मान्छेहरू नियुक्त गर्न मिल्दैन भनेर प्रधानमन्त्री कार्यालयबाट दिएको पत्र हो। मसित यहाँ 8, 20-25 पेजहरू छ र अर्को मसित छ यो मूलवासी नेपाली नागरिकहरूलाई पलायन हुने गरिकन अङ्गीकृत नागरिकलाई सहज ढङ्गले नागरिकता वितरण गर्ने जुन विधेयक ल्याइयो, जुन विधेयक ल्याइनु खोज्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष हामी पटक पटक डेलिगेसन गयौँ। यो संयोग थियो वा के थियो, उहाँले त्यो अध्यादेशलाई अनुमोदन गर्नु भएन। अनि त्यस पछाडि त्यो पार्लियामेन्टको मोसनबाट गइसकेकोलाई थन्क्याएपछि त्यो त निष्क्रिय भयो नि कानुन बमोजिम, त्यो मरेतुल्य हो नि, त्यो केही होइन। तर पनि एउटा अभिलेखमा रह्यो, सरकारी अभिलेखमा त्यो बस्यो, सरकारी अभिलेखमा। तर पछि जहाँ जुन सिफारिसमा मलाई लाग्छ 79 सालको अग्नि सापकोटाको सही छ सभामुखको हैसियतमा, र त्यो लेखमा प्रधानमन्त्री राष्ट्राध्यक्ष विद्यादेवी भण्डारीको नाम छ र पछि त्यो थान्को लगाएर राखिएको अध्यादेशलाई अर्को सरकार आयो, अर्को संसद आयो, त्यो संसदको पार्लियामेन्ट्री मोसनमा नै नराखिकन त्यही अभिलेखमा रहेको कागजलाई थुतेर त्यसमा विद्यादेवी भण्डारीको नाम मुनि रामचन्द्र, अहिलेको सम्माननीय राष्ट्राध्यक्षज्यू रामचन्द्र पौडेलजीले आफ्नो नाम राख्नुभयो। लाजै नमानिकन 2080 पनि नढाँटिकन लेख्नु भएको छ, जबकि त्यही कागजमा 2079 को अग्नि सापकोटाको सही छ। अब मैले कानुनको विद्यार्थीको नाताले जान्दाखेरि यो सरकारी अभिलेखमा रहेको कागजहरू किर्ते गरेको ठहर्ने हो। 10 वर्षसम्म कैद हुन्छ। तपाईँ हामी जसले गरे पनि कानुन बमोजिम मुद्दा उठ्ने बित्तिकै 10 वर्षसम्म कैद जाने सजाय हुन्छ। त्यो मुद्दा हामीले सहन सकेनौँ, जाहेरी लिएर गयौँ। जाहेरी लिएर जाँदाखेरि पुलिसले जाहेरी लिएन। दण्डहीनताको मैले यहाँहरूलाई उदाहरण दिएँ। यो कागज हो, मसित छ यहाँ 40-50वटा थान, तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई नि हेर्नुहोस् एकपटक, चस्मै लाएर भए पनि। मैले बोले मात्रै हो कि भ्रम पनि पर्छ होला कहिलेकाहीँ। यो पटक पटक यो मान्छेले किन यो कुरा उठाइरहेको छ। अब यस्तो कुरा उठ्दाखेरि हामीले पचाएर बस्छौँ। दलभित्रका मान्छेहरू त दासताभित्रै बसे ठिक छ, तर पनि हामी बुझ्ने र जान्ने मान्छेहरू, सबै विधा र क्षेत्रहरूमा काम गर्ने मान्छेहरू पनि यसलाई विषयवस्तु बनाउँदैनौँ। समाज बिग्रेको यसकारण हो। सहभागी महोदयहरू, हामी सत्य कुरा बोल्दैनौँ। असत्य कुरालाई त जति बेला पनि त्यो असत्य तपाईँ सत्य मान्छेको अगाडि त्यो असत्य प्रमाणको रूपमा, मान्छेको रूपमा कुनै विषयगत हिसाबले आउँछ भने तिमी असत्य छौ त भन्नु पर्यो नि। हामी त्यो भन्दैनौँ। हाम्रो ठुलो रोग यही हो, नेपाल पछाडि परेको त्यही हो। त्यसकारण यो अवस्थामा सरकार परिवर्तन वास्तवमा कायापलट भएको हो। देशमा कायापलट कसरी भएको रहेछ अहिले बिस्तारै पछि थाहा भयो। एकजना 8वटा गोलीको छर्रासहित 8वटा गोली खाने एकजना भाइ यहाँ अगाडि हुनुहुन्छ, जेन्जी भाइ। अरू पनि जेन्जी भाइहरू आउनुभयो होला यहाँ, उहाँहरू आउने कुरा थियो ठुलै सङ्ख्यामा, ठुलै सङ्ख्यामा। अब जेन्जीहरूको नाममा सरकार त बन्यो, अहिले हामीलाई थाहा भएको छ। मैले भने सरकार नबन्दै यो मान्छे ल्याइनुहुन्न सरकारमा भन्ने मान्छे म हो, म ढाँट्दिनँ। तर उही मान्छेलाई ल्याइयो। त्यो मान्छेलाई किन ल्याउनु मैले भनेको थिएँ भने हामीले नै भ्रष्टाचारमा मुद्दा दर्ता गरेका थियौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयो। अनि कसरी? अनि उहाँले नै हो नि मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गर्नुभएको। धेरै कुराहरू छन्, त्यतातिर म नजाउँ। त्यसकारण राज्यका संयन्त्रहरू यसरी विकृत भएर प्रमाणिक रूपमा रहिराखेको अवस्थामा अहिले देशमा जे जस्तो किसिमको राजनीतिक परिवर्तन भएको देखियो आयो, त्यो परिवर्तनमा सेनाले जे जस्तो भूमिका खेल्नु पर्थ्यो खेल्यो वा खेलेन, एउटा पक्षबाट सेनाले जोगाएको भन्ने कुरो पनि आएको छ, त्यो पनि हामी देख्छौँ, महसुस गर्छौँ। सेनाले बुद्धि नपुर्याएको भने त्यो पनि अवस्था आउँथ्यो कि, तर सामान्य नजरबाट हेर्दाखेरि होइन, सेनाकै कार्यालयमा आगो लागेको छ, 100 मिटर पर सेनाको हेडक्वार्टर छ, भद्रकालीको देवस्थलमा गाँसिएको मुख्य कार्यालय छ, किन यसलाई रोक्न सकिन्थ्यो होला? सामान्य बल, यो शक्ति प्रयोगको सामान्य सिद्धान्त लगाउँदाखेरि पनि यो क्षयबाट जोगाउन सकिन्थ्यो होला, यो किन भएन? हुनुपर्थ्यो कि? त्यसकारण हामीले त्यो चासो सार्वजनिक रूपमा जाहेर गऱ्यौँ। यो चेन अफ कमान्डभित्र रेस्पोन्सिबिलिटी कसको कहाँ कति रहन्छ, त्यो वास्तवमा खोजीको विषय हुनुपर्छ। र मलाई लाग्छ सेनाले कसैलाई कारवाही गरिसकेका हो कि जस्तो पनि मलाई लाग्छ। र मैले सेनाको विषयमा समग्रतामा के मात्रै निवेदन गर्न चाहेँ भने सेनाको रोल अझै पनि हिजो प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था र पूर्व प्रधानमन्त्रीले त्यस जस्तो किसिमको दुर्व्यवहार र कुटपिट भोग्नु पर्यो, त्यस्तो अवस्थाले देशमा यो के भयो भन्ने जस्तो परिस्थिति जसरी सिर्जना भएको थियो, म देख्दछु त्योभन्दा भयावह परिस्थिति अहिले छ। यो वास्तवमा मुर्दा शान्तिको रूपमा हामी अहिले बसिराखेका छौँ, किनभने यो सरकारलाई यो संविधानले चिन्दैन, यो संविधानले चिन्दैन। यो सरकारलाई सेनाले कु गरेर स्थापित गरेको पनि होइन, यो सिभिलियनै सरकार हो हामी भन्छौँ। र यो सरकारलाई नेपाली जनताले चिन्दैन, नेपाली जनबलको आधारमा बनेको यो सरकार होइन भनेपछि अझै पनि यही धुमिल वातावरणमा हामी भन्दैछौँ हिजोका जीवन, युवा जीवन, विद्यार्थी जीवन, त्यसपछिको झन्डै झन्डै प्रौढ जीवन पनि बिताइसके पछाडि दलले देशको भलो गरेन, देशको दोहन गर्ने काम दलीय राजनीतिमा भयो, कानुनको शासन भएन, कुशासन भयो, दण्डहीनता भयो, राज्य आतंक मचियो भनेर वास्तवमा दलमाथि प्रश्न गरेर हामी हिँडिराखेका छौँ। कोही पनि राष्ट्रवादी साथीहरूले, स्वतन्त्र विचार हुने साथीहरूले अझै पनि दलीय भावनामा हिँड्नुहुन्छ भने वास्तवमा यो राष्ट्रमाथिको घात हुन्छ। किनकि यो धेरै वर्ष हामीले प्रमाणित गरेर हेऱ्यौँ, 36 वर्ष झन्डै भइसकेको छ। कसलाई परीक्षण गर्न बाँकी छ? यहाँहरू प्राय उच्चपदस्थ सेवानिवृत्त मान्छेहरू हुनुहुन्छ, सेनाको, प्रहरीको, निजामती सेवाको, मिडियाकर्मी साथीहरू अनि अरू नागरिक समाजबाट कोही कानुनकर्मी साथीहरू हुनुहुन्छ, मेरा गुरुवरहरू यहाँ हुनुहुन्छ। यहाँहरू कसैले भन्न सक्नुहुन्छ यो दलको मान्छे यो मान्छेलाई विश्वास गर्न लायक छ, यसले राष्ट्रियता जोगाउन सक्छ, त्यसकारण यसलाई विश्वास गरौँ, यसले नेतृत्व गरेको मान्छेलाई हामी जनताहरूलाई साथ दिनुपर्छ भनौँ, कसैले भन्न सक्नुहुन्छ? म उहाँहरूको पछाडि लाग्न तयार छु। मलाई लाग्दैन यो। तपाईँहरू कसैले भन्न सक्नुहुन्छ? कसैले सक्नुहुन्छ? बोल्नुहोस् न कहिलेकाहीँ। कसैले सक्नुहुन्छ? कोही मान्छे इमान्दार छ, दलीय मान्छे? अब एकजनाले मात्रै बोल्नु हो, सबैले छ भने हो कि जस्तो लाग्यो। हो, स्थिति यस्तो। यो स्थिति भइसके पछाडि अहिले हामी के भनेर हिँडेका छौँ भने काङ्ग्रेसी साथीहरू, तपाईँहरूले हामीले काङ्ग्रेस भएका नाताले, म पनि काङ्ग्रेसी थिएँ, हामीले कन्डेम गरेका छैनौँ। एमालेका साथीहरू, माओवादी साथीहरू, रासोपाका साथीहरू, अरू दलका साथीहरू, पहिला नेपाली नागरिक भएर हेरौँ, नेपाललाई जोगाउने कोसिस गरौँ। अनि नेपाललाई जोगाउँछ कसले, त्यसलाई जिम्मेवारी दिँदाखेरि जोगाउन सकेन भने ए तिमीले पनि सकेनौ भनेर फेरि राख्ने, जोगाउन सक्ने जिम्मेवारी दिने मान्छेले फेरि पनि अर्को मान्छे खोज्न पनि त सकिएला नि। त्यो हैसियत हामीले धारण गरौँ, सचेत हौँ, सत्य कुरा बोलौँ। हामीले लाग्यौँ त्यसरी, हामीले भनिराखेकै छौँ। जब हामी यो भन्न सक्दैनौँ भने वास्तवमा देश दुर्घटनामा जान्छ, देश भिरकै डिलमा गएर उभिराखेको छ। अब यस्तो अवस्थामा भोलि पनि मैले भने अहिलेकै अवस्था पनि, अहिलेको अवस्था मुर्दा शान्तिको अवस्था हो, के भइराखेको छ तपाईँहरूले देखिराख्नु भएको छ नि। अहिले विभिन्न किसिमको भिडियो फुटेजहरू, प्रमाणहरू आएको छ। यो अहिलेको लेटेस्ट, मलाई लाग्छ अस्ति दुर्गा प्रसाईजीले यसलाई एक्सपोज गर्नुभएको छ। त्योभन्दा अगाडि पनि अपुष्ट रूपमा के कता कता केही सुनिएको हो, तर अहिले एकदमै इलाबोरेटली उहाँले एक्सपोज गर्नुभएको भिडियोले देखाउँछ कि यो अन्तरिम सरकारै बन्दाखेरि पनि यो अहिले भगाइएको भनिएको हिजोको दलीय जिम्मेवारी लिने नेताहरू सँगै थिए। एउटा कोठामा एउटा समूह जो सरकारमा बस्ने समूह अहिलेको र सरकार छोड्ने समूह एका कोठामा, अनि यिनीहरूको बिचमा भला कसरी सबै सल्लाह भएर सल्लाहले नै जन्मेको हो भन्ने यो प्रमाणित पनि भएको छ। हाम्रो 76 78 कतिजना 76 जना जेनजी भाइ बहिनीहरू हुन त त्यहाँ यो राष्ट्रसेवक पुलिस साथीहरूलाई पनि हत्या गरिएको छ। मलाई लाग्छ यो रूपा गाउँपालिकाको रामादी भन्ने गुरुङ गाउँको एकजना अमृत गुरुङलाई पनि यहाँ यो कोटेश्वरमा घाँटी काटेर मारियो। वास्तवमा उहाँको अति वृद्ध ओछ्यानमा परेको बुवा हुनुहुन्छ, दुधे बच्चा घरमा, अनि श्रीमती अहिले विधवा हुनुहुन्छ गाउँमा। त्यस्तो अवस्था पुर्याइयो, पुग्ने अवस्था रह्यो। जे होस्, त्यस्तो नृशंस हत्याको काम कुरा हुनेलाई कानुनको दायरामा ल्याउनु पर्ने कुरा त तपाईँ हामी सबैले भन्छौँ नि, होइन र? हाम्रो त्यही मान्यता हो नि। तर कसलाई कानुनको दायरामा ल्याइयो त यो सरकार आइसकेपछि? त्यत्रो 76 जना मान्छे जेनजीहरूलाई हत्या गरियो, तिनीहरूको रगत अझै सुकेको छैन भन्नुपर्छ हामीले, सुक्न दिनु हुँदैन, किनकि यो रगत व्यर्थमा वास्तवमा रमाइलो गर्नको लागि बगाइएको थिएन। तर यही जेनजीहरूलाई अहिले झुक्क्याइएको छ, जेनजीहरूको नाममा सरकार बनाएको देखाइएको छ र अहिले प्रमाणित बिस्तारै हुँदैछ यो भिडियो फुटेज आदि इत्यादिलाई हेर्दाखेरि कि यो सरकार हिजो अपदस्थ गरिएकै सरकारहरूको बाई प्रडक्ट हो, यो देखिएको छ। यो दुर्भाग्य हो। तपाईँ हामी माथि यत्रो खेल, यत्रो कुचाल रचिएको छ, देश बर्बाद गरिएको छ। अहिले प्रधान न्यायाधीशहरू न्यायाधीश भनौँ, हाम्रो सुरक्षा भएन भनेर रोदन क्रन्दन गर्दै हिँडिराख्नु भएको। अब त्यो मिल्ने कि नमिल्ने त्यो भन्नलाई न्यायाधीशको असुरक्षा किन हुन्छ र? न्यायाधीशै जस्तो छौँ हामी भने तपाईँ हामी सबैले सुरक्षा गर्दैनौँ, न्यायाधीशलाई गर्छौँ। न्यायाधीशहरू डराउनुपर्छ न्याय गरिएको हो भने। अनि यदि असुरक्षाकै वातावरण भयो भने असुरक्षाको वातावरण कसले सिर्जना गरेको हो? कानुन बमोजिम आफै फुलकोट बसेर वा के गरेर सरकारलाई लेखेर सरकारबाट आफूले सरकारलाई नै निर्देशन दिएर यो गर्ने गराउने बनाउन सकिन्छ होला नि। सार्वजनिक रूपमा भाषण गर्दै हिँड्ने हो र मिल्छ र त्यो? मलाई लाग्छ बेङ्गलोर प्रिन्सिपल अफ जुडिसियल कन्डक्टमा जे जस्तो अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्, न्यायाधीशको आचरण सम्बन्धी सिद्धान्तहरू हामीसित जे छन्, तिनीहरूले त्यो कुरा गर्न अलाउ गर्दैन। उहाँहरूलाई किन रोएर हिँड्नु परेको छ? उहाँहरू आफै भ्रष्टाचार छ भनेर कैयौँ प्रतिवेदन बनाउनुहुन्छ, लुकाएर राख्नुहुन्छ। काम गर्नु पर्यो नि राम्रो। न्यायकामीहरूले महसुस गरोस् कि न्यायाधीशहरूले अदालतमा न्यायको मर्म राखेर, न्यायको धर्ममा राखेर काम गरिरहेका छन्, सबै कुराहरू राम्रै भइरहेको छ। त्यसो हो भनेदेखि त न्यायाधीशहरू डराउनु किन पर्छ? तर पनि उहाँहरूले त्यसरी हिँडिराख्नु भएको छ। धेरै छन् अदालतभित्रका कुराहरू, अदालतमा सुधार गरिनुपर्ने कुराहरू। त्यसकारण सत्य र न्यायको खोजी अभियानले यसको संस्थापन कालदेखि नै यहाँभित्रको विकृति विसङ्गति 5वटा रिपोर्टहरू छन्, 4वटा मेरो हातमा छ, म कुनै दिन त्यसलाई भिजुअलाइज गर्छु। र एउटा रिपोर्ट अदालतबाट लुकाइएको छ, माग्दा पनि दिएन, त्यसमा सूचना आयोगले पनि नभएपछि के दिनुपर्ने यही सूचना दिने निवेदकलाई भनेपछि सूचना आयोग समेतलाई अख्तियारमा मुद्दा छ। हामीले त्यसरी कसेर लान्छौँ, दुवाली थुनेरै लान्छौँ, कुनै दिन त्यसको वास्तवमा अनुसन्धान, अन्वेषण र कारवाही हुन्छ, हामीलाई त्यो विश्वास छ। त्यसकारण मैले के मात्रै कुरो राखेँ भने सबै राज्य निकायहरू बर्बादीतिर छन्, भ्रष्टाचारको चपेटामा छ, यो प्रमाणित रूपमा स्थापित भएको छ। त्यसकारण एउटा सेना जसप्रति नेपालको भरोसा छ, नेपालीहरूले आशा गर्छन् हामीसित कमसेकम सेना छ, त्यो हुँदाहुँदै पनि जेन्जीको आन्दोलनमा केही कुराहरू यसलाई वास्तवमा नेपालीहरूले स्पष्ट पार्नुपर्छ भन्ने मान्यता बोकेका छन्। हाम्रो मान्यता पनि त्यही छ। कुनै पनि कोणबाट कसैले यहाँ त धारावाहिक रूपमा लेख लेख्ने, सेनालाई तल पार्ने, सेनाको विरुद्धमा भिख वमन गर्ने, सेना नेपालमा आवश्यक छैन भन्ने जस्ता कुराहरू लेख्ने कुराहरू हुँदै आइराखेको छ र हामीले देखिरहेका छौँ। यो वास्तवमा राष्ट्रियता विरोधी लेख र भावना हो। ठिक छ, सेनामा कमी कमजोरी हुन सक्छ, त्यो सेनामा भएको कमी कमजोरीलाई प्रमाणिक रूपमा, कानुनी रूपमा उनीहरूको चेन अफ कमान्डलाई जे जसरी प्रयोग गर्नुपर्छ त्यसमा त्यसै अनुसार गरेर त्यसको निदान त्यहाँ खोजिनुपर्छ। र संस्थागत रूपमा सेनालाई म भन्छु इजरायलको जस्तो सेना बनाइनुपर्छ नेपालकै सन्दर्भमा पनि, हाम्रो स्वाधीनता त्यसरी जोगाइनुपर्छ। त्यसकारण मैले अहिलेलाई यहाँहरूलाई यसमा आमन्त्रण गरेको कारण के हो भने मैले सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी के गरिराखेका छौँ, सेनाप्रतिको हाम्रो धारणा के छ हामीले राख्यौँ, तपाईँहरू के भन्नुहुन्छ, यही फ्रेमभित्र तपाईँहरूले आफ्ना विचारहरू सम्प्रेषण गरिदिनु हुन म आग्रह गर्दछु। र म जाँदा जाँदै के निवेदन गर्न चाहन्छु भने कमी कमजोरी भएका कुराहरूलाई प्रत्येक राज्य संयन्त्रहरूले सच्याउने हो। म भन्छु सेना पर्छ वा पर्दैन, तर राज्य संयन्त्रहरू अहिलेसम्म 36 वर्षसम्म बिगारिएका राज्य संयन्त्रहरूमा आमूल परिवर्तनको खाँचो छ। र कानुनको विद्यार्थीको नाताले मैले जोरदार रूपमा सुरुदेखि लेख लेख्ने, बोल्ने, अन्तर्संवादहरू गर्ने गरेको, अदालतमा पूर्ण रूपेण संरचनागत सुधार र नयाँ नियुक्ति नभइकन न्यायालयको मानलाई संरक्षण गर्न सकिने अवस्था छैन। त्यसकारण तपाईहरूले यही फ्रेमभित्र बसेर आफ्नो धारणाहरू राखिदिनुहोला, ताकि सत्य र न्यायको खोजी अभियानले पनि सबै वर्गका मान्छेहरूको यो धारणा छ भनेर हामीले यसलाई मजबुतीकरण गर्न सकौँ भन्दै तपाईहरूलाई स्वागत भाषण दिन आउँदाखेरि मैले धेरै कुरा भन्नु पर्यो, यो उद्देश्य आदि इत्यादि कुराहरू हो। फेरि पनि यो जाडोको याममा आफ्नो समय खर्चेर यहाँ आइदिनु भएको छ। सुन्न त हाम्रो कुराहरू सुनिराख्नुहुन्थ्यो होला, तर पनि यहाँ साक्षात्कार हामीले गर्ने अवसर पायौँ यहाँहरूलाई।
त्यसकारण तपाईँहरूको समयको लागि र आशा राख्दै तपाईँहरूको विचारोत्तेजक कुराहरू जसले समाज र अहिलेको विषम परिस्थितिलाई कुनै दिशाबोध गराउन सक्छ देशको, त्यस्तो किसिमको कुरा तपाईँहरूले यहाँनिरबाट पस्किदिनुहुनेछ सञ्चारकर्मीहरूको माझमा भन्दै यहाँहरूलाई फेरि फेरि न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता ध्रुवलाल दाई।